हाम्रो पिता नजिक हुनुहुन्छ, त्यस्तै गरी हाम्रा अग्रज अगुवा पनि नजिक हुनुहुन्छ हैन। त उहाँहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरू सम्पूर्ण जति पनि आज यहाँ उपस्थिति हुनुभएको छ हजुरहरूप्रति पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। चाडबाड चलिरहेको छ हैन। संसारले चिजवस्तुलाई मानेर हामीले चाडबाडहरू मानेर हाम्रो दिनहरू सधैँ हामीले चाडबाडको उसमा निकालिरहेका थियौँ। त्यो निकालेको समयमा आज ईश्वरले दिनुभएको कार्य, आज ईश्वरले दिनुभएको यो दिनलाई ईश्वरको लागि निकालेर आज हामी यो ईश्वरको महिमामा उपस्थिति छौँ। त ईश्वरद्वारा केही न केही हामीले भोजन पाउनुपर्छ भन्ने ईश्वरसँग प्रार्थना पनि गरेको छौँ हैन। त्यसको लागि आज हामी यहाँ उपस्थिति भएका छौँ र ईश्वरले स्वयं आफै उपस्थिति भएर हामी सबैको निम्ति भोजन तयार गरिसक्नु भएको छ र दिइसक्नु भएको छ। जति पनि अहिले हामीले गवाई सुन्यौँ, जति पनि वचन सुन्यौँ, त्यो पनि हाम्रो निम्ति भोजन हो हैन। हाम्रो लागि तयार भएका आजको निम्ति र आज खाएको भोजन हाम्रो जीवनको निम्ति हैन। त यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी संसारमा संसारका कुराहरू जति भए तापनि संसारका संसारिक कुरा गर्नेहरू त्यो झिँगाका समान हुन्, जसले पुरा सुन्दर ठाउँलाई छोडेर एउटा सानो भएको घाउमा गएर बस्छ। त्यत्तिकै संसारका संसारिक कुरा गर्नेहरू हुन्। हामीले झिँगाको उसमा तुल्याउनुको अर्थ के त भने सुन्दर पाठहरू छोडेर घाउ चोटमा मात्रै गएर बस्ने त्यो झिँगाको जस्तै हो भनेर, जस्तो हामीसित सुन्दर वस्तुहरू छ, सुन्दर कुराहरू छ, सुन्दर शब्दहरू छ, त्यो कुराहरू छोडेर जो हाम्रो कमजोरीहरूलाई कोटाउनुहुन्छ भने त्यो झिँगाको बराबरी हो भनेर हामीले त्यो फर्गेट गरिदिनुपर्छ। किनकि ईश्वरले हरेकलाई आफ्नो आफ्नो कार्य दिनुभएको छ, त्यो कार्य अनुसार हामीले हिँड्न पर्नुहुन्छ। किनकि ईश्वरले हाम्रो निम्ति हाम्रो लागि जो योजना बनाएर हामीलाई जुन स्थानमा उभाउनु भएको छ, हाम्रो स्थान भनेको सही सत्य र असल बोली मात्र बोल्ने होइन, कसैको लागि गलत नै, कसैको लागि गलत विचार नै, कसैको लागि गलत सोच नै। किनकि ईश्वरले हाम्रो निम्ति असल कुरा मात्र बनाउनु भएको छ, असल शब्द मात्र प्रकट गर्नुभएको छ। किनकि हामी असल छौँ, हाम्रा हरेक कुराहरू असल तरिकाले बनिएका छन्, सृष्टि भएका छन्। त हाम्रो लागि गर्नेवाला कार्य पनि ईश्वरले असल तयार गरेर दिनुभएको छ। हाम्रो लागि मात्रै नै कि पुरा संसारको लागि असल कार्य गर मेरो सन्तान भनेर उहाँले हाम्रो लागि पहिला नै तयार गरेर दिइसक्नु भएको छ। र हामीले पाएको असल कार्य हामीले गर्छौँ, यो हामी ईश्वरसँग पक्का विश्वास गर्छौँ। ईश्वरले दिनुभएको कार्य असल हुन्छ भनेर उहाँमा सुम्पिन्छौँ त हामीले गरेको कार्य पनि असल भइसकेको हुन्छ। किनकि ईश्वरले हामीद्वारा असल कार्य गराउन चाहनुहुन्छ र गराइसक्नु भएको छ। यसको लागि हामी ईश्वरलाई केवल मात्र धन्यवाद गर्छौँ र धन्यवाद चढाएको कार्य सबै असल भइसकेको हुन्छ हैन। त्यसै गरी जसो गरी वचनमा लेखिएको छ कि धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ, धेरैजना साक्षीहरूमा जो ईश्वरबाट सुनेका छौँ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ। जसो गरी मबाट सुनेका असल कुरा, मबाट सिकेका असल ज्ञान, मबाट सिकेका असल शब्द, मबाट पाएका असल वचन जसो गरी तिमीले सिक्यौ त्यसै गरी अरूलाई पनि जसले सिकाउन सक्ने योग्यको छ उसलाई सुम्पिदेऊ। किनकि परमेश्वरले यसरी भनिराख्नु भएको छ। जसो गरी यसरी परमेश्वरको वचन लेखिएको छ त्यस्तै गरी तपाईँ हाम्रो अगुवा आज हामीलाई सुम्पिएर कहीँ टाढा हुनुहुन्छ कि ईश्वरको महिमा यहाँ चल्छ, किनकि ईश्वर स्वयं चलाउनुहुन्छ भनेर जस्तो गरी ईश्वर वचनमा लेखिएको छ शास्त्रमा, त्यस्तै गरी हाम्रो अगुवाले तपाईँ हामीलाई आज यहाँ महिमा हुन्छ भनेर तपाईँ हामीमा सुम्पेर टाढा हुनुहुन्छ, तर ईश्वरको साथमा हुनुहुन्छ। तर ईश्वर जस्तो नजिक हुनुहुन्छ त्यस्तै उहाँ पनि नजिक हुनुहुन्छ। त्यस्तै गरी जस्तो गरी उहाँले शास्त्रमा वचन पढ्नुभयो, जस्तो गरी शास्त्रबाट वचन खानुभयो, जस्तो गरी डाइरेक्ट ईश्वरबाट वचन खानुभयो, त्यस्तै गरी कि असल वचन असल मान्छेलाई असल योग्य अनुसारलाई सुम्पिदेऊ जसले असल कार्य गर्न सक्छ भनेको जस्तै शास्त्रमा लेखिएको जस्तै तपाईँ हामीमा आज यो जिम्मेवारी, तपाईँ हामीले आज यो जिम्मेवारी पाएका छौँ कि हामीले यो कुरा सुनेका थियौँ र यो विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ भनेको जस्तै तपाईँ हामीलाई आज सुम्पिदिनु भएको छ। कसले त? परमेश्वर पिताले सुम्पिदिनु भयो जस्तो गरी हाम्रो अगुवालाई, त्यस्तै गरी हाम्रो अगुवाले हामीलाई सुम्पिदिनु भयो र हामीले त्यही अनुसार ईश्वरमा रहेर आज एउटै छत्र छायामुनि ईश्वरको महिमा गर्दैछौँ। र ईश्वरले हाम्रो पुकारहरू सुन्दै हुनुहुन्छ, हाम्रो बोलीहरू सुन्दै हुनुहुन्छ, हाम्रो सोच विचारहरू बुझ्दै हुनुहुन्छ, किनकि उहाँ पहिल्यै नै योग्यको गराइसक्नेवाला हुनुहुन्छ र उहाँले हाम्रा सम्पूर्ण समस्याहरूलाई सुनिरहनु भएको छ र हामी ती सम्पूर्ण समस्याहरू आजको दिनमा तपाईँमा छोड्छौँ भनेर उहाँमा पुरा विश्वासको साथ छोडिरहेका छौँ। त उहाँले हाम्रो लागि योजना नयाँ बुनिरहनु भएको छ र उहाँले गरिसक्नु भएको छ र हामी पक्का विश्वास गर्छौँ, जस्तो गरी उहाँले हामीमा विश्वास गरेर हामीद्वारा कार्य गर्ने, हामीलाई त्यो योग्यको बनाउनु भयो, त्यस्तै गरी हामीले उहाँमा विश्वास गर्छौँ त उहाँले हामीद्वारा कार्य गरिरहनु भएको छ, गरिसक्नु भएको छ र सम्पूर्ण जगतको निम्ति सुनाइदेऊ, सम्पूर्ण जगतको निम्ति गरिदेऊ, यो उहाँले आज्ञा दिनुभएको छ र तपाईँ हामीले यो आज्ञाको निम्ति आज उहाँकै मुखद्वारा यो शब्द सुनिरहेका छौँ र भोलिबाट हामीले पनि यो आज्ञा पालना गर्छौँ। जस्तो गरी उहाँले सुम्पिनुभयो त्यस्तै गरी हामीले पनि अरूलाई सुम्पिदिन्छौँ जो विश्वास योग्य हुन्छ। जो विश्वास योग्य हुन्छ उसले केवल परमेश्वरको काम गर्छ र परमेश्वरद्वारा भएको वचनलाई अगाडि बढाउँछ। जस्तो गरी हामीले सुनेका वचन, यो मैले पढेँ, मैले सुने र मैले सुने र मैले पढेको कुरा मैले यो भन्दैछु, किनकि यहाँ सम्पूर्णले यो सुन्ने चाहत लिएको छ, हैन? सम्पूर्णले सुन्ने चाहत बनाएको छ, किनकि सम्पूर्णको मन ईश्वरमा छ र ईश्वरको वचन मैले पढेँ यो शब्द र मैले भन्दैछु र तपाईँहरू सम्पूर्णले त्यो सुम्पिने, त्यो योग्यताको, त्यो महिमाको कार्यको निम्ति कान लगाइरहनु भएको छ र परमेश्वरले दिइसक्नुभयो, किनकि परमेश्वर महान हुनुहुन्छ र परमेश्वरले हाम्रो निम्ति आज यो महिमा पनि सिर्जना गरेर गराइरहनु भएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु, किनकि ईश्वर महान हुनुहुन्छ। जस्तो गरी तपाईँ हामीलाई सृष्टि गर्नुभयो, त्यस्तै गरी हाम्रो लागि कार्य पनि, महानको कार्य पनि हाम्रो लागि सिर्जना गर्नुभयो, होइन? त जस्तो गरी एउटा सेनामा भर्ती भएको व्यक्तिले, एउटा सेनामा भर्ना भएको सिपाहीले अरू धन्दामा अल्झिँदैन। एउटा सेनामा, जस्तो एउटा सेनामा भर्ती भएको सेनाले पनि अरू धन्दा काममा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्टि पार्नु नै उसको लक्ष्य हुन्छ। उसलाई भर्ना गर्नुको कारण नै, उसलाई भर्ना गर्नुको निम्ति नै, उसलाई राख्नुको कारण नै उसको ध्यान हुन्छ कि म यो काममा लागिरहँ, किनकि म सेना हो र सेनाले गर्ने काम भनेको यो हो भन्ने उसलाई थाहा हुन्छ र उसले गरिराखेको हुन्छ, किनकि उसलाई त्यो ध्यान हुन्छ कि म सेना हो, हैन? म सेना भइसकेपछि मैले गर्ने कर्तव्य, मेरो जिम्मेवारी के हो, उसलाई ध्यान हुन्छ र ऊ निरन्तर उस कार्यमा लागिरहन्छ, हैन? निरन्तर उस कार्यलाई अगाडि बढाइरहन्छ, किनकि उसले जरुरतको ट्याममा हतियार पनि चलाउनु पर्छ, किनकि उसले जरुरतको ट्याममा हतियारबाट निक्लेका गोली पनि खानुपर्छ, किनकि जरुरतको ट्याममा उसले आफ्नो देशलाई रक्षा पनि गर्नुपर्छ, किनकि जरुरतको ट्याममा आफ्नो घर परिवारलाई जस्तै पुरा देशको परिवारलाई उसले एउटै परिवार सम्झेर रक्षा गर्नुपर्छ। त्यो सेनालाई त्यो थाहा हुन्छ र ऊ त्यो काममा निरन्तर लागिरहन्छ, हैन? त्यस्तै गरी तपाईँ हामीलाई पनि परमेश्वरले तपाईँ हामी भित्रै रहेर आफ्नो कार्यको निम्ति खटाइरहनु भएको छ र जसले उहाँको कार्य हो यो भनेर बुझेर निरन्तर दिइरहन्छ, उसलाई कहिले पनि कष्ट, दुःख, दलदल, समस्यासँग जुझ्नै पर्दैन, किनकि उसलाई थाहा हुन्छ कि मेरो पिताले मद्वारा गर्ने कार्य यो हो, र मेरो कार्य भनेको यो हो र मैले यो कार्य गर्नुपर्छ। र मेरो कार्य भनेको संसारको लागि सुसमाचार र सही वचन प्रकट गर्नु हो, किनकि मेरो पिताले मद्वारा यो प्रकट गरिरहनु भएको छ। उसलाई यो थाहा हुन्छ। जस्तो गरी तपाईँ हामीलाई थाहा छ नि कि मेरो शाखा शाखामा आज मैले जिम्मेवारी लिएको शाखामा यदि कोही जन लिडर त्यहाँ जुट्न आउनुहुन्छ भने उहाँलाई असल खुराक खुलाउनु मेरो जिम्मेवारी हो र असल भोजन दिनु मेरो जिम्मेवारी हो र असल पिता चिनाउनु मेरो जिम्मेवारी हो। जब जब हामीले यो असल कार्य हो भनेर हामी यो लागिरहन्छौँ नि निरन्तर, जब ईश्वरमा निरन्तर लागिरहन्छौँ नि त ईश्वरले पनि तपाईँ हामीलाई असल भोजन प्रकट तयार गराइदिनुहुन्छ, किनकि असल भोजनद्वारा नै उहाँको सन्तानलाई असल मार्ग असल भोजन तयार हुन्छ, किनकि असल भोजनले नै जीवनको भोक मेटिन्छ। र हामीलाई थाहा हुन्छ कि असल भोजन के हो भने परमेश्वरको वचन हो, परमेश्वरको शब्द हो र परमेश्वरको शब्दले पेटको भोक नै जीवनको भोक मिटाउनुहुन्छ। यो हामीलाई थाहा हुन्छ, किनकि हामीलाई यही चाहिएको हुन्छ र परमेश्वरले हाम्रो निम्ति यही तयार गरिदिनु भएको हुन्छ। जस्तो गरी एउटा सेनाले आफ्नो ड्युटी बखुबी निभाउँछ, त्यस्तै गरी हामी पनि के हो त परमेश्वरको सेनापति हौँ, परमेश्वरको राज्यको राजदूत हौँ, परमेश्वरको स्वयं सन्तान हौँ। र परमेश्वरको सन्तानले गर्ने कार्य भनेको असल, परमेश्वरको सन्तानले बोल्ने भनेको असल शब्द, परमेश्वरको सन्तानले बोल्ने भनेको असल वचन। र यो असल वचनले तपाईँ हामीलाई मात्र नै पुरा संसारलाई नै असल बनाउँछ। र असल जब हामीले बुझ्छौँ तब संसार नै असल हुन्छ, किनकि परमेश्वरले तपाईँ हामीलाई त्यस सेनाको निम्ति खटाउनु भएको छ आफ्नो सन्तानको रूप दिएर। जस्तो गरी एउटा भर्ती भएको सेनाले भर्ती गर्ने वालाको कार्यलाई अर्डरलाई मानेर हिँड्छ भने तपाईँ हामीले आज परमेश्वरको अर्डरलाई मानेर हिँडेका छौँ, किनकि परमेश्वरको अर्डर नै असल छ, परमेश्वरको बोली नै असल छ र तपाईँ हामीलाई असल कामको लागि त्यो सेनाको रूपमा खटाउनु भएको छ। र हामी जान्दछौँ हाम्रो पिताले हाम्रो निम्ति असल चिज बनाएर दिनुभएको छ। त्यही भएर हामी असल कुरामा ध्यान दिन्छौँ र असल मार्गमा हिँड्नको लागि प्रेरित गर्छौँ। झिँगाको जस्तो जो खराब छ त्यो कुरामा नै, जहाँनिर खराब छ त्यहाँनिर गएर बस्न नै, हामी त्यो खराबलाई पनि असल भएको देख्छौँ, असल गराउने मन गराउँछौँ त असल भइसकेको हुन्छ, किनकि परमेश्वरले तपाईँ हामीलाई असलको निम्ति उभ्याउनु भएको छ, असल गर्नको लागि खडा गराउनु भएको छ। अरू जसलाई असल गर्नको लागि खडा गराएको हुन्छ नि, उसले असल मात्र गरेको हुन्छ, कहिले उसले नराम्रो कार्य गर्दैन, कहिले उसले गलत कुरा बोल्दैन, कहिले उसले गलत कुरा हेर्दैन, किनकि उसलाई असल कुरा गर्नको निम्ति खडा गराएको हुन्छ। जस्तो गरी एउटा फौजी अरू काम धन्दामा अड्किँदैन नि, त्यसै गरी असल सन्तानले कहिले पनि फोहोर कुरामा अल्झिँदैन, कहिले पनि नराम्रो कुरामा हेर्दैन, कहिले पनि नराम्रो कुरामा सोच्दैन। उसले असल मात्र जानेको हुन्छ, के भन्दा मेरो परमेश्वरले दिएको असल मेरो लागि हुकुम यो हो, योजना यो हो। र उसले संसारलाई असल कुरा मात्र भन्छ, असल कुरा मात्र गराउँछ, असल कुरा मात्र देखाउँछ। जस्तो गरी परमेश्वरको वचनमा लेखिएकै छ कि तिमी मेरा अगौटे फल हौ, त हाम्रो मुखद्वारा पनि यही निक्लिन्छ कि म परमेश्वरको अगाउटे फल हो, येशू मसीहको स्थान मेरो स्थान हो र मैले गर्ने कार्य असल हो र मलाई मेरो पिताले दिएको जिम्मेवारी पनि असल हो र मैले संसारलाई असल बनाउनु पर्छ, मैले संसारको निम्ति असल गर्नुपर्छ, मैले संसारको निम्ति असल बोल्नुपर्छ। मेरो बोली नै असल हो, किनकि मेरो परमेश्वर म भएर बोल्दै हुनुहुन्छ। जो मैले बोल्दैछु त्यो असल हो र मैले मेरो पिताबाट बोल्दैछु त्यो असल भइसकेको छ। मेरो लागि मात्रै नै, मेरो संसारको लागि, मेरो लागि मात्रै असल नै, यो जगतको लागि, मेरो लागि मात्र ज्योति नै यो जगतको लागि ज्योति भइसकेको छु, किनकि मेरो पिताले मलाई त्यो योजना बनाएर अगाडि बढाइरहनु भएको छ र म त्यो ज्योति हुँ। जब मैले यो सोचेँ त म तपाईँ सम्पूर्ण संसारको लागि ज्योति हैन, किनकि ईश्वरले त तपाईँ हामीलाई ज्योतिको रूपमा प्रकट गर्नुभएको छ र ज्योतिको रूपमा प्रकट गरेको व्यक्ति के हुन्छ त?
ज्योति हुन्छ। जस्तो गरी हामीले एउटा घरमा लाइट फिट गर्छौँ नि, त्यो लाइटको काम ज्योति दिन हो, होइन? त्यस्तै त्यो लाइटको काम ज्योति दिन हो भनेर हामीले फिट गर्छौँ भने हाम्रो काम पनि ज्योति दिन हो भनेर ईश्वरले पहिला नै फिट गरिसक्नु भएको छ। अब हाम्रो काम के भने त बोलिरहने ज्योति मात्र हो। अब हामीले के गर्ने? उज्यालो दिने मात्र हो। अब हामीले के गर्ने? आँखा देखाउने, उज्यालो प्रकट गराउने मात्र हो। जब हाम्रो काम यो भन्ने हामीलाई थाहा छ नि, त हामी ज्योतिको रूपमा प्रकट भइसकेका छौँ। अँधेरोमा रहेका आत्माका बन्द भएका ढोकाहरू खोल्नको लागि, अँधेरो कुनामा भएका व्यक्तित्वहरूको लागि, अँधेरो सोच विचार भएका त्यो पहिलाका सोचहरूको लागि हामी नयाँ सोचमा उज्यालोमा प्रकट भइसकेका छौँ, किनकि ईश्वरले तपाईँ हामीलाई नयाँमा उभाइसक्नु भएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त त्यस्तै गरी नीति नियम के त हाम्रो ज्योति जस्तो होइन, हामी ज्योति हौँ त हामीले पनि ज्योति नै देखाउँछौँ, ज्योति नै कुरा गर्छौँ, ज्योति भएर ज्योतिकै मात्र कार्य गर्छौँ। त्यस्तै गरी प्रतियोगितामा पनि संसारको सानातिना प्रतियोगिता जो हुन्छ नि, त यो त हामी त स्वर्गको प्रतियोगिता होइन, स्वर्गको नियम बमोजिमको कुरा गरिराखेका छौँ, स्वर्गको योजनाको वचन गरिराखेका छौँ, स्वर्गको योजनाको शब्द बोलिराखेका छौँ। तर संसारको नीति नियम पनि हुन्छ होइन। संसारको नीति नियमको लागि पनि त्यो सानो एउटा संसारको एउटा सानो कुनामा सानो कुरालाई पनि जस्तो नीति नियममा जबसम्म ल्याइँदैन नि तबसम्म त्यो पनि पुरा हुँदैन। जस्तो गरी कि प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन होइन। जस्तो हामीले बनाएको कुनै योजना द्वारा कुनै गेम, कुनै खेल, कुनै पनि कुराहरू जब हामीले गर्छौँ नि, कुनै पनि व्यवस्था हामीले गर्छौँ नि, त्यो गेममा त्यो खेलमा पनि जब त्यो खेल अनुसार हामीले सबै कुरा अनुकूल मिलाउँदैनौँ नि तबसम्म उसले पनि इनाम पाउँदैन। त्यो खेलाडीले पनि तबसम्म डाइरेक्ट आएर खेलेर, जस्तो म रेसलर होइन, म बलमान, म पलमान, म 70 किलोको वेटमा लड्छु होइन, जब म लडिराखेको छु नि 90 किलोको वेट ल्याएर जब मलाई गोदेर जब जो प्रतियोगिता लैजान खोज्छ नि उसले पाउँदैन, किनकि ऊ 70 किलोकै वेटमा आएर मसित लड्न पर्ने हुन्छ। जब 70 किलोकै वेटमा प्रक्रिया पुऱ्याएर जब आएर मसित लड्छ नि, जब मलाई जिताउँछ नि, तब ऊ इनामको हकदार हुन्छ। तर उसले 90 किलोको आएर मलाई गोद्यो भने त्यो इनामको हकदार हुँदैन। त्यस्तै हामीमा पनि यो प्रक्रिया लागू छ होइन, किनकि हामी ईश्वरको अनुकूल, ईश्वरको योजना अनुसार जब कार्य गर्दै जान्छौँ नि, हरेक ईश्वरबाट हुनेवाला त्यो योजना हामीद्वारा सम्पूर्ण भइराखेको हुन्छ। त्यो योजना हामीद्वारा पुरा भइराखेको, हामीले पुरा गरिराखेका हुन्छौँ। त्यस्तै संसारको सानो खेलमा त त्यतिसम्म हुन्छ भने ईश्वरको यत्रो ठुलो जगतको, यति ठुलो सृष्टिको, यति ठुलो संसारको नियम कानुन छ नि होइन। नियम कानुन के छ भन्दा असल छ, नियम कानुन के छ भन्दा सत्य शब्द छ, नियम कानुन के छ भन्दा वचन छ, जो कि डाइरेक्ट परमेश्वरद्वारा सञ्चालित भइराखेको हुन्छ, जो कि डाइरेक्ट परमेश्वरद्वारा प्रकट भइराखेको हुन्छ। त यो नियम कानुन ईश्वरमा छ। त यो नियम कानुन ईश्वरले लागू गरिरहनु भएको हुन्छ कि मेरा सन्तान, तिमीबाट भएका प्रत्येक काम असल हुन्छ, प्रत्येक कार्य पुरा हुन्छ, कुनै पनि तिमीलाई संसारको कार्यले छेक्न सक्दैन, रोक्न सक्दैन, किनकि तिमी स्वर्गको योजनामा छौ, किनकि तिमी मेरो योजनामा छौ, किनकि तिमी मेरो त्यो रुल्स रेगुलेसनमा कायम छौ र मैले गरेको सम्पूर्ण रुल्सहरू पुरा तिमीबाट भइसकेको छ। त यो परमेश्वरले हामीलाई भनिरहनु भएको हुन्छ। जस्तो संसारको योजनाद्वारा लडेको एउटा खेलाडीले त्यो प्रक्रिया बिना पुरस्कार पाउँदैन भने, त्यस्तै गरी तपाईँ हामीले पनि ईश्वरको योजनाद्वारा भएको कार्यलाई हाम्रो योजना गरेर कहिले पनि हामीले ईश्वरद्वारा पुरस्कार पाइँदैन, कहिले पनि ईश्वरद्वारा मुकुट पाइँदैन, कहिले पनि ईश्वरद्वारा स्थान पाइँदैन, किनकि त्यसको निम्ति हामीले परमेश्वरको नीति नियममा हिँड्नुपर्छ, परमेश्वरकै अनुकूलमा रहनुपर्छ। जब हामीले परमेश्वरको नीति नियमलाई फलो गर्छौँ, परमेश्वरको अनुकूललाई मान्छौँ, तब हामीमा पनि त्यो लागू हुन्छ र त्यो मुकुट तपाईँ हामीले पाउँछौँ। किनकि हामी हरेक ईश्वरको योजनादायक कार्य गर्ने अगाडि बढेका हुन्छौँ। त ईश्वरले पनि हाँ, यो चाहिँ मेरो सन्तानले असल कार्य गरेको छ, यो चाहिँ मेरो सन्तानले असल मार्ग हेरेको छ, यो चाहिँ मेरो सन्तानले असल मार्ग टेकेको छ। किनकि उहाँलाई त थाहा छ उहाँको कार्य के हो। जस्तो गरी एउटा 70 किलोको वेटको खेलाडीले 90 किलोको खेलाडीले पिट्यो भने त्यो गलत हुन्छ। त्यस्तै गरी तपाईँ हामीले लिएका हरेक वचन, हरेक शब्द ईश्वरद्वारा छ, घटी कमी छैन। बोलेको शब्द ईश्वरद्वारा छ, घटी कमी छैन भने त्यहाँ गलत हुँदैन, भने त्यहाँ कहिले पनि रङ हुँदैन। किनकि ईश्वरले त्यसरी बराबरमा दिइरहनु भएको हुन्छ र हामीले त्यही अनुसार जब अगाडि लगाउँछौँ, जस्तो जिम्मेदारपूर्वक योग्यदारपूर्वक व्यक्तिलाई सुम्पिन्छौँ, त उहाँले पनि त्यस्तै गरी त्यही रुल अनुसार यो प्रकट गरिरहनु भएको हुन्छ। त उहाँले पुरस्कार पनि पाउनुहुन्छ, पुरस्कृत पनि हुनुहुन्छ, इनाम पनि पाउनुहुन्छ, स्याबासी पनि पाउनुहुन्छ, वावा पनि पाउनुहुन्छ, सबभन्दा अगाउटे फल पनि हुनुहुन्छ, डाँडामा जलाएको लाइट जस्तो ज्योति पनि हुनुहुन्छ र सम्पूर्णको योजनाको अनुकूल उहाँलाई अगाउटे फलको रूपमा आफ्नो सन्तानको नाम दिएर अगाडि बढाउनु पनि हुन्छ र आज बढाइ पनि रहनु भएको छ। कहाँ कहाँदेखि, कति टाढादेखि ईश्वरले चुनी चुनी खोजी खोजी ल्याएर आफ्नो मार्गमा राखेर आफ्नो कार्यमा अगाडि बढाएर आज संसारभरि वावा पनि खानुभएको छ। हामीले खाएका छौँ, किनकि ईश्वरद्वारा डाइरेक्ट हामीले पाएका वचन प्रकट गरेका छौँ र जो विश्वास योग्य छ उसलाई हामीले यसरी सभामा राखेर सुनाएका पनि छौँ। यदि हामीले यो सुनाउँथेनौँ भने, यदि यो पढेको कुराहरू अगाडि बढाउँथेनौँ भने, यदि यो सुनेका शब्दहरू अगाडि सुनाउँथेनौँ भने आज के हुन्थ्यो? भित्रभित्रै हुन्थ्यो, होइन? सुनाउँछौँ, सुनाए अनुसार हुन्छ। जस्तो गरी हामीले सुन्यौँ त्यही अनुसार हामी चल्छौँ, जस्तो गरी हामीले सुनाउँछौँ त्यही अनुसार ईश्वरद्वारा उहाँहरू चल्नुहुन्छ। त संसारको लागि ज्योति त भइसकेको छ। लाइटमा एउटा लाइट लिएर आएर घरमा फिट ज्योतिको लागि गर्छौँ भने संसारको ज्योतिको लागि तपाईँ हामी बल्बको रूपमा परमेश्वरले प्रयोग गरिसक्नु भएको छ। र परमेश्वरको नीति नियममा जसले कार्य गर्छ, जसले रहन्छ, उसले अन्तकालसम्म पनि वाव बटुल्छ। जसले त्यो नीति नियमलाई टेक्ने कोसिस गर्छ, जसले त्यो नीति नियमलाई भाँड्ने कोसिस गर्छ, ऊ फेरि झिँगाको जस्तो गलत कुरालाई मात्र हेर्ने गर्छ, गलत कुरामा मात्र बस्ने गर्छ, गलत कुरालाई मात्र कोटाउने गर्छ। सही कुरा उसको लागि नीति नियममा लाग्दैन, किनकि परमेश्वरको नीति नियममा त यो छैन। किनकि परमेश्वरले त गलत नीति नियम बुन्नुहुन्न, परमेश्वरले त सही शब्दको उच्चारण मात्र गर्नुहुन्छ, जो कि तपाईँ हामीलाई मात्रै नै पुरा संसारको लागि लागू हुन्छ र परमेश्वरले यसरी दिनुहुन्छ, होइन? त जस्तो गरी वचनमा लेखेको छ त्यस्तै गरी हाम्रो लागि ईश्वरले प्रष्ट बनाइसक्नु भएको हुन्छ। हामीले सुनेका छौँ, सुनेका मात्रै छैनौँ, त्यसलाई ग्रहण गरेका छौँ, त्यसलाई मुखबाट पनि अङ्गीकार गरेका छौँ। यो लेखेको मात्र हो, होइन? योभन्दा अझ ठुला शब्द, अझ गहिला शब्द, अझ ठुलो टाढासम्म देख्ने आँखा ज्योति त ईश्वरले डाइरेक्ट तपाईँ हामीलाई दिनुभएको छ, डाइरेक्ट प्रकट गर्नुभएको छ। त्यो हामीले बुझ्ने मन बनाउँछौँ त बुझिसकेका हुन्छौँ, किनकि ईश्वरले त्यो बुझाउन चाहनुहुन्छ जसले बुझ्ने मन बनाउँछ, होइन? त ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त यो सब त ईश्वरको होइन, ईश्वरले दिनुभएको सम्पूर्ण यो जगत, एउटा हावा पनि, यो पानी पनि, यो दिन पनि, रात पनि, होइन, घाम पनि, हरेक कुरा त ईश्वरले दिनुभएको। त त्यस्तै दिनुभएको हामीमा पनि जो बोल्नेवाला शब्द जब ईश्वरले दिनुभएको भनेर हामी बोल्छौँ नि, त त्यो पनि ईश्वरले दिनुभएको होइन, किनकि हामीले संसारबाट पाएका कुराहरूलाई संसारमै छोड्छौँ, जो स्वर्गबाट पाएका कुराहरू छ त्यसलाई मात्र ग्रहण गर्छौँ, किनकि त्यो कुराले हामीलाई फाइदा हुन्छ, किनकि त्यो कुराले हाम्रो जीवनको निम्ति उद्धार हुन्छ, हैन, त्यो कुराले हामीलाई अन्तकालसम्मको निम्ति सुख शान्तिमा राख्छ, हैन। त हामीले त्यसलाई मात्र मनन गर्छौँ, त्यसलाई मात्र ग्रहण गर्छौँ, त्यसलाई मात्र अङ्गीकार गर्छौँ, किनकि परमेश्वरले त्यसको लागि मात्र हामीलाई ड्युटी दिनुभएको छ। त्यो ड्युटी हाम्रो के हो त? असलको लागि, असल कार्यको लागि, असल कामको लागि। त त्यस्तै म के भन्छु त्यो विचार गर। त त्यस्तै यो सबै भन्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ म के भन्छु त्यसलाई विचार गर, हैन। किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। किनभने प्रत्येक कुरामा तिमीलाई प्रभुले समझ दिनुहुनेछ, किनकि उहाँले भनेका प्रत्येक कुरा के हो त? समझको लागि हुन्छ, हाम्रो बुद्धिको लागि हुन्छ, हाम्रो ज्ञानको लागि हुन्छ। र म प्रत्येक कुरामा समझ दिनेछु र त्यसलाई ध्यानसित सुन। तिमीले सुनेका प्रत्येक शब्दमा मैले तिमीलाई समझदार बनाउनेछु, बुद्धिजीवी बनाउनेछु, ज्ञानजीवी बनाउनेछु। हरेक कुरा तिम्रो लागि वचनको रूपमा प्रकट गर्नेछु, तर ध्यानसित सुन कि मैले दिएको, मैले बोलेका, मेरो अगुवाले बोलेका प्रत्येक शब्द ध्यानसित सुन। म त्यस शब्दबाट तिमीलाई ज्ञानदायक बनाउनेछु, बुद्धिजीवी बनाउनेछु र मैले तिमीलाई अगाडि राख्नेछु, किनकि उहाँले यसरी भन्दै हुनुहुन्छ। र हामी त्यसरी नै ईश्वरप्रति कान लगाउँछौँ, हैन, आफ्नो दिमाग लगाउँदैनौँ। उहाँले जे भन्नुभयो त्यो शब्दलाई ग्रहण गर्छौँ। त हामी रुल्स अनुसार ईश्वरको मार्गमा ईश्वरले जस्तो गरी हामीलाई खटाउनु भएको छ त्यस्तै गरी हामी खटिन्छौँ। किनकि आज हामीलाई शब्द चाहिएको छ त हामी आफ्नो अग्रजको पास जान्छौँ, त अग्रजबाट भएका ती वचनलाई मनन गर्छौँ, ग्रहण गर्छौँ, फेरि गएर अङ्गीकार गर्छौँ। त त्यो असल हुन्छ र सबैको लागि हुन्छ र भएको पनि छ। किनकि ईश्वरले एकजनाको लागि नै, दुईजनाको लागि नै, हैन, संसारको लागि बोलेका शब्द, प्रकट गरेका शब्द त संसारको लागि हुन्छ। अब यसलाई हामी तोडमोड गर्ने कोसिस गर्छौँ त त्यो जिम्मेवारी कसको हुन्छ त? त्यो आफ्नो हुन्छ। जिम्मेवारी परमेश्वरले के दिनुभएको थियो कि असल तरिकासँग मेरो शब्दलाई सुन, किनकि म के भन्दैछु, हैन, उहाँले के भन्दै हुनुहुन्छ, हैन, कि म के भन्दैछु त्यो विचार गर भनेर भन्नुभएको छ नि त, हैन। अहिलेसम्म के के भयो हामीले विचारै गरेका छैनौँ, तर उहाँले भन्दै हुनुहुन्छ फेरि पनि कि म के भन्दैछु त्यो विचार गर। उहाँले फेरि पनि यो भन्दै हुनुहुन्छ कि म के भन्दैछु विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिने हुनुहुन्छ, हैन। यहाँ वचनहरू भइसक्यो, हैन, हामीले वचनहरू सुनिसक्यौँ, तर हामीले विचार नै गरेका छैनौँ, मन नै लगाएका छैनौँ। त फेरि समझबाट पनि हामी हटिसकेका छौँ, बुझाइबाट पनि हामी पर भइसकेका छौँ, हाम्रो ज्ञानबाट पनि हामी टाढा भइसकेका छौँ। किनकि अहिलेसम्म त उहाँले भनिसक्नुभयो, उहाँले बोलिसक्नुभयो, उहाँले वचन छरिसक्नुभयो, अहिलेसम्म त हामीले सुनेकै छैनौँ, अहिलेसम्म त बुझेकै छैनौँ। त उहाँले भन्दै हुनुहुन्छ कि म के भन्दैछु विचार गर, म के भन्दैछु विचार गर, किनभने प्रत्येक शब्दमा उहाँले समझ दिँदै हुनुहुन्छ, हैन, समझ दिइसक्नुभयो। अब हामीले सुनिसक्यौँ, हामीलाई ज्ञानी बनाइसक्नुभयो, हैन, हामीलाई त्यो शब्दमा चल्न सक्ने बनाइसक्नुभयो, किनकि उहाँले यो भन्दै हुनुहुन्छ प्रत्येक शब्दमा म तिमीलाई ज्ञानी बनाउँछु, हैन, असल बनाउँछु, नर्म बनाउँछु, धैर्य गर्न सिकाउँछु, स्थिरता रहन सिकाउँछु। यो उहाँले भनिसक्नुभयो। जसले पनि सुन्यो हामीले, त हाम्रो लागि बोलिएका प्रत्येक शब्द हामीले विचार गरिसक्यौँ र हामीलाई त्यो शब्दद्वारा असल बनाइसक्नुभयो। किनकि हामीले परमेश्वरको हरेक शब्दमा कान लगाउँछौँ र हरेक शब्दले हामीलाई असल बनाउँछ र बनाइसक्यो, हैन। हामीले यो मात्र माग्छौँ कि परमेश्वर तपाईँद्वारा निक्लेका हरेक शब्द मेरो निम्ति हो र हजुरबाट निक्लेका हरेक शब्द मेरो जीवनको लागि हो र मेरो मात्र नै अब संसारको लागि हो। जब हामीले यो मन बनाएर परमेश्वरमा मन लगाउँछौँ त परमेश्वरले त्यस्तै गरी तपाईँ हामीलाई असल बनाइसक्नुभयो र तपाईँ हामीबाट निक्लेका शब्द पनि असल निकालिसक्नुभयो र हामीलाई मात्र नै संसारलाई कार्य भइसक्यो। त हामी यो बुझ्दछौँ, त हामी यो माग्दछौँ।
त हामी यो अङ्गीकार गर्दछौँ, किनकि हामीले हाम्रो लागि मात्र नै ईश्वर तपाईँले संसारको लागि प्रकट गर्नुभएको शब्दले संसारलाई कार्य भइसकेको छ। यसमा विश्वास गर्छौँ, किनकि हामी परमेश्वरको रुल्समा रहन्छौँ, परमेश्वरको अधीनमा रहन्छौँ, परमेश्वरले भनेको शब्दलाई ग्रहण गर्छौँ। त संसारलाई पनि परमेश्वरले यो ग्रहण गराइसक्नुभयो र परमेश्वरले अगौटे फल जस्तै आफ्नो सन्तानलाई आफ्नो सन्तानको स्थानमा राखिसक्नुभयो, होइन? र ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाउँमा जति पनि मेरो मुखबाट निक्लेका शब्दले हजुरहरू सम्पूर्णको घर परिवार, व्यवहार, बिजनेस, होइन, सम्पूर्णमा शान्ति समृद्धि दिइसक्नुभयो। र यति चाडबाडको बेलामा पनि हामी यसरी ईश्वरमा जुटेका छौँ त ईश्वरले हाम्रो लागि अझ ठुलो चाडबाड तयार गरिदिइसक्नुभयो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हस् धन्यवाद।